हाई एभ्रिवान, नमस्ते सबैजनालाई र तपाईँहरू सबैजनालाई फेरि पनि मेरो सर्ट भिडियोमा एकदमै welcome गर्दै आज भने चाहिँ म स्कुलदेखि भिडियो स्टार्ट गर्दैछु हैन। अनि अहिले भने चाहिँ सबै स्कुल छुट्टीहरू भइसकेर सबैजना घरहरू गइसकेको छ। अनि हामी चाहिँ यहाँनिर ट्युसन गराउँदैछु हैन। अनि मर्सले यहाँनिर चाहिँ मजाले नानीहरूलाई पढाउँदै थियो। अन्त आज चाहिँ म चाहिँ बेसी थाकेकोले गर्दाखेरि चाहिँ म चाहिँ यहाँनिर रेस्ट गरिरहेको थिएँ। अनि यहाँ बाहिरनिर चाहिँ एकजना नानी चाहिँ वासरुम गएको थियो हैन। अन्त उसले चाहिँ बाहिरनिर यस्तो डरलाग्दो हावा चल्दैछ, तुफान आइरहेछ भनेर चाहिँ उसले भन्यो। अनि हामी सबैजना नै बाहिर निस्केर हेर्नु जाँदाखेरि साँच्ची नै पानी पर्ला जस्तो खालको भएर हावा पुरा आउँदो रहेछ हैन। अनि आज भने चाहिँ अब कति महिना बादमा चाहिँ पानी परेको छ यहाँनिर। अन्त मजा लाग्यो अब पानी परेर चाहिँ कति अब हामीलाई उताको जस्तै खालको फिल भयो नि त, चिसो खालको यहाँनिर। किन भन्दाखेरि प्लेन साइड त्यसै पनि गरम न गरम हुन्छ हैन। अन्त पानी परेर चाहिँ एकदम राम्रो भइराखेको थियो। अनि ट्युसनहरू छुट्टी भएर पनि हामीहरू चाहिँ यहाँनिर बसी बस्यौँ, किन भन्दाखेरि पानी बाहिर मजाले परिरहेको थियो हैन। अनि यहाँ नानीहरूलाई पनि कहिलेदेखि चाहिँ अब खेल्नु भइरहेको थियो यहाँनिर। प्रायः जति यहाँनिर चान्स नै पाउँदैन नि त उनीहरूले खेल्ने, अन्त टाइम पनि मिल्दैन। अन्त आज भने चाहिँ उनीहरूलाई टाइम पनि मिल्यो ठिक्कै हैन। अन्त त्यसले गर्दा उनीहरू मजाले खेलिरहेको थियो। अनि त्यो पछाडि चाहिँ पानीहरू रहिसकेर चाहिँ हामीहरू चाहिँ निस्क्यौँ स्कुलबाट। अनि सबै अहिले भने चाहिँ नानीहरू सबैजना आफ्नो आफ्नो घरहरू गइसकेको छ। अनि म र मौरिस पनि यहाँनिर हिँड्दैछौँ। मौरिसलाई पनि पुरा खुसी लाग्यो अरे हैन। आज चाहिँ पानी परेर एकदम कस्तो शीतल घरकै फिलहरू भइरहेको थियो हैन। अनि यहाँनिर तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। अन्त मौरिसले चाहिँ भन्दै थियो पानी परेको बेलामा चाहिँ उसलाई चाहिँ चिया, तातो तातो चिया र म्यागी खानु मनपर्छ अरे हैन। अन्त त्यसले गर्दाखेरि आज पनि हामी त्यही खाने सल्लाह भएर चाहिँ हामीहरू छिटो छिटो रुम आयौँ। अनि रुममा आएर चाहिँ मौरिसले यहाँनिर चाहिँ एकदम रेडी गरेको छ हैन। यहाँनिर म्यागी अनि चिया पनि बनाएर एकदम रेडी गरिसकेको छ। अनि हामीले चाहिँ यो खायौँ। अनि त्यो पछाडि आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो। अनि तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। अनि thank you so much for watching. Bye bye.